विकासको कार्यकर्ता from the non governmental sector र पोलिटिकल पर्सन, म प्राइभेट सेक्टरमा त्यति भिजेको मान्छे होइन। सो मलाई चाहिँ अलिकति असहज लागेको थियो, हामीले के गर्न सक्छौँ होला भने जस्तो। र त्यो बिचैमा चाहिँ फेरि एडिबीको एउटा रिपोर्ट पनि आयो। So that report looked at tourism potential of Far West. So मलाई चाहिँ लाग्यो, ए के चाहिँ गर्न सक्छौँ कि हामी भन्ने मलाई अलिअलि आशा चाहिँ पलाएको हो त्यो बेलामा। र यो दुइटै कुराहरूलाई हामीले राखेर हेर्दाखेरि साँच्चीकै, अनि अब हाइड्रो पावर सेक्टरको बारेमा अलिअलि मलाई थाहा थियो कि हामी केही गर्न सक्छौँ कि भनेर, तर यो सबैलाई एक ठाउँमा राखेर हेर्दाखेरि साँच्चीकै सुदूरपश्चिममा हाम्रो धेरै नै इन्भेस्टमेन्टको पोटेन्सियल चाहिँ रहेछ। अफकोर्स विकासको पोटेन्सियल यहाँ गर्नुपर्छ भन्ने त थाहा थियो, तर यो दुईटालाई हामीले एकै ठाउँमा राखेर हेर्दाखेरि एकदमै धेरै हाम्रो सम्भावना भएको कुराहरू यहाँ मभन्दा अगाडि भाषण गर्नुहुने साथीहरूले आफ्नो प्रस्तुतिमा उहाँहरूले राख्नुभयो। एकदमै कमिटमेन्ट गरेर जानुपर्छ, किन हामीले राजनीति भन्छौँ, सबै नीतिको माउनीति राजनीति हो र until we get the politics right, we will not get anything else right. First पिसको पोलिटिक्स हो, जुन चाहिँ हामीले अब एकदमै ठुलो हिसाबले हामी सबैले यो देशमा एउटा लेसन लर्न गरिसकेका छौँ कि शान्ति नभए भने विकास हुँदैन भनेर। त्यो शान्तिमा हामी सबै कमिटेड छौँ। हामी जति पनि पार्टी सरकारमा होला, सरकार बाहिर होला, तर हाम्रो शान्तिको कमिटमेन्ट चाहिँ एकदमै रियल हो। Without peace there is no progress. So that is one political commitment that all the political parties of Nepal has made. The second commitment is stability. जुन अहिले दुईटा प्रमुख दल, देशकै प्रमुख दलहरूको गभर्मेन्ट छ, यो हाम्रो कमिटमेन्ट हो कि हामीले देशलाई स्टेबल बनाएर इकोनोमिक र सोसियल प्रोग्रेसतर्फ लग्छौँ भन्ने हाम्रो एउटा कमिटमेन्ट हो। किन अहिले हामीले काम गर्दा पनि कति कुरामा तपाईँहरूले बिस्तारै काम गरेको जस्तो लाग्ला, तपाईँहरूलाई यत्रो ढिला सुस्ती किन भयो भन्ने जस्तो लाग्ला, तर दुईटा प्रमुख दलहरूले एउटा सेटलमेन्टमा आएर काम गर्नलाई त्यति सजिलो छैन। तर दुइटै दलको नेताहरूले चाहिँ एउटा एकदम धेरै पोलिटिकल मेच्योरिटीका साथ यो देशलाई कहीँ डोराउँछु भन्ने एउटा कमिटमेन्ट छ र यो कमिटमेन्टमा चाहिँ इकोनोमिक प्रोग्रेस चाहिँ एउटा एकदमै ठुलो ओलीजी देउवाजी दुईजनाको एकदमै ठुलो एउटा कमिटमेन्ट हो र त्यसले चाहिँ हामीलाई एउटा वातावरण बनाएको छ र सायद त्यो वातावरण बनेकै कारण होला आज हामी यो फोरम एकदम निर्धक्कका साथ हामीले होस्ट गरिरहेका छौँ। किन without political stability again there can be no progress. One, we have learned without peace there can be no progress, but also without political stability there can be no progress. र जति नै हामीलाई गाह्रो भए पनि हामीले कुरा गरेर टाइम लिएर कुराहरूलाई अगाडि बढाएका छौँ। अफकोर्स मिडियामा हेर्दाखेरि आजको भोलि यसो किन भएन, उसो किन भएन भनिन्छ, तर पोलिटिक्स is a process. एउटा यो डायलगको प्रोसेस हो, एउटा नेगोसिएसनको प्रोसेस हो र यो प्रोसेसले मात्रै हाम्रो देशलाई अगाडि बढाउन सक्छ। र पिस भएको खण्डमा र स्टेबिलिटी भएको खण्डमा अरू सबै कुरा चाहिँ इन प्लेस बस्छ र खास गरेर हाम्रो पोलिसिज र हाम्रो स्ट्राटेजिज, अघि यहाँ पोलिसी, स्ट्राटेजी, लिगल फ्रेमवर्कको कुराहरू धेरै आए र हामीलाई यसो हामीले हेऱ्यौँ भने हामीले संविधान बनायौँ, तर पोलिटिकल चेन्ज यति धेरै भयो कि हामीले बनाएको पोलिसिजहरू चाहिँ is it really working for us भन्ने चाहिँ हामीलाई टाइमै भएन, हामीले सास फेर्नै पाएनौँ। प्राइभेट सेक्टर चाहिँ यो देशमा फर्स्ट आओस् भनेर, किन अहिले तपाईँहरूले ग्लोबली हामीले हेऱ्यौँ भने पहिला जस्तो सबैले ह्यान्डआउट्स दिने, हामीलाई सहयोग गर्ने, हामीलाई डोनेसन दिने अब वातावरण छैन। सबैतिर अघि trade war, tariff war, maybe globally पनि geopolitics is more challenging र त्यो कारण हामीले पनि आफूलाई च्यालेन्ज गरेर what are the new ways of being, हामीले कस्तो किसिमको विकास ल्याउने, कस्तो किसिमको इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, अब हामीले पनि टोलवाला रोड ल्याउनु पर्ने हो कि हामीले पनि अरू किसिमको फाइनेन्सहरूलाई रिच आउट गर्नुपर्ने हो कि अब मित्र राष्ट्रहरूले मात्रै हामीलाई यसो रोड बनाइदिन्न। हामीले जहिले पनि एडिबी, वर्ल्ड ब्याङ्कको प्रिफरेन्सियल लोन मात्रै पाउँदैनौँ, हामीले त्योभन्दा महँगो पनि पोलिसी रिभ्यूहरू गरिरहेछौँ, लिगल रिफर्महरू गरिरहेछौँ, स्ट्राटेजीहरूलाई हेरिरहेछौँ, गुड गभर्नेन्सको एउटा कहाँ कहाँ कोरिरहेछौँ, त्यो हाम्रो एक्सपिरियन्सको आधारमा, हाम्रो मेच्योरिटीको आधारमा आएको कुराहरू हो। यत्तिकै ओभरनाइट हुँदैन, तर we are trying our best. र यो प्रोभिन्समा चाहिँ अघि नै धेरैजनाले भन्नुभयो त भर्जिन टेरिटरी हो। मलाई पनि लाग्छ कि यो भर्जिन टेरिटरी हो। यहाँ पोल्ट्री फार्मदेखि लिएर प्लेन उडाउने सबैको लागि यहाँ खुल्लै छ, किन हामीसँग के पनि छैन अहिलेसम्म। छन् त छ, तर अब यही होटल पनि म फर्स्ट टाइम यो चिसापानी तरेको इन 1992, यहाँ कतिजना जन्मिनु भएको थिएन होला। I crossed the bridge and beyond the bridge there was no road. So I said, what happened to the road? And they said, there's no road. This was in 92. And I thought, oh, what a strange place. यो अचम्मको ठाउँमा त काठमाडौँ हुर्किया त्यही बढेको अचम्मै लाग्यो। बर्दियामा त धेरै आउँथेँ, त्यहाँ पनि बाटो त थिएन, धुलोको बाटो त थियो, यता त धुलोको बाटो पनि थिएन, ढुङ्गै ढुङ्गा थियो त्यो बेलामा। अनि म बिहा गरेर 95मा 94मा यहाँ आएँ। र म सुदूरपश्चिममा पहिलाचोटि आउँदाखेरि मलाई चाहिँ साँच्चैकै समयमा पछि गएको जस्तो लाग्यो कि 400 years back in time. That was my feeling. First time I got married, I went to Dadeldhura. I flew to Dadeldhura. I thought I'd gone back in time. There was, त्यस बेलामा there was no road, के अरे बिजुली पनि भर्खर आएर रहेछ डडेलधुरामा, बाटो पनि थिएन, पानी पनि थिएन, बस्ने ठाउँ पनि थिएन। र त्यहाँको त्यो बेलाको अन्धविश्वास, अब यो छुवाछुत प्रथा, यो सबै हेर्दाखेरि I felt I have gone back in time. र मलाई लागेको थिएन कि आफ्नो लाइफ टाइममा I would see so many changes. र यो चाहिँ म एउटा मेसेज अघि पनि यहाँ साथीहरूले भन्नुभयो, जुन एउटा नेगेटिभ थिङ्किङ छ हाम्रो देशमा, यो एकदमै गलत थिङ्किङ हो। र यो।